안녕하세요, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदाझै इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईहरुलाई अब हाम्रो मेन फ्ल्यागसिप एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम बाँकी छ भने दोस्रो चरणको चाहिँ हाम्रो रिजल्ट आइसकेर पनि अब हाम्रो स्किल टेस्ट चाहिँ भदौ 18 गतेदेखि स्टार्ट हुँदैछ भने चाहिँ अब हाम्रो तेस्रो चरणको एक्जाम पनि नजिकैसँगै आज चाहिँ मैले तपाईहरुलाई चाहिँ तेस्रो चरणको एक्जाम चाहिँ कस्तो हुँदैछ, तेस्रो चरणमा एक्जाममा क्वेसन चाहिँ कस्तो आउन सक्छ र त्यसै गरी तेस्रो चरणमा चाहिँ हाम्रो कम्पिटिसन कस्तो हुनेछ त भन्ने विषयमा चाहिँ जानकारी दिने भएको कारणले गर्दा जति विद्यार्थीहरू तपाईहरु चाहिँ तेस्रो चरणको लागि वेटिङ गरिराख्नु भएको छ उहाँ विद्यार्थीले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई मेन फ्ल्यागसिप एक्जाम 2024 को लागि अब हाम्रो तेस्रो चरणको एक्जाम बाँकी छ भने पहिलो चरणको त हाम्रो रिजल्ट आएर पनि पास भएर कति लकी विद्यार्थीहरू त कोरिया पुगिसकेको छ भने चाहिँ अब सँगै भरेको साथीको दोस्रो चरणको पनि रिजल्ट आएर हाम्रो 38 आउटलाइन भएको थियो भने अब हाम्रो स्किल टेस्ट चाहिँ भदौको 18 गतेदेखि 25 गतेसम्म हाम्रो स्किल टेस्ट हुँदैछ भने चाहिँ अब तेस्रो चरणको एक्जाम पनि अब नजिकै छ। र तपाईहरुलाई मैले चाहिँ पहिलो चरणदेखि नै एक्जाममा क्वेसन चाहिँ कस्तो आइरहेको छ, फर्म संख्या चाहिँ कति बढेकोदेखि लिएर कटलाइन सम्बन्धी सम्पूर्ण तपाईहरुलाई मैले अपडेट दिएको थिएँ भने चाहिँ अब जुन तेस्रो चरणको एक्जाम आउँदैछ यो तेस्रो चरणमा पनि अब चरणको एक्जाम चाहिँ कस्तो हुनेछ, क्वेसन कस्तो आउनेछ र कम्पिटिसन चाहिँ कस्तो हुनेछ भन्ने विषयमा चाहिँ तपाईहरुलाई मैले जानकारी दिँदैछु। र तपाईहरुले बुझ्नुपर्ने कुरो भनेको चाहिँ तेस्रो चरणको एक्जाम चाहिँ हाम्रो अब कार्तिकको 26 गतेदेखि लिएर उसको 9 गतेसम्म एक्जाम हुनेछ भने अब तेस्रो चरणको लागि चाहिँ टोटल हाम्रो एक्जाम दिने विद्यार्थीको संख्या भनेको चाहिँ 36,179 जना विद्यार्थीहरूले चाहिँ अब तेस्रो चरणको एक्जाम दिँदै हुनुहुन्छ। र तेस्रो चरणमा चाहिँ प्राय म्याक्सिमम विद्यार्थीहरू जुन सिप बिल्डिङमा फेल हुनुभएको विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ तेस्रो चरणमा पर्नुभएको छ। कुनै थोरै नयाँ विद्यार्थीहरू पनि तेस्रो चरणमा पर्नुभएको छ भने तर म्याक्सिमम चाहिँ जति विद्यार्थीहरू सिप बिल्डिङमा योभन्दा अगाडिको एक्जाममा फेल हुनुभएको थियो त्यो विद्यार्थीहरू चाहिँ प्रायः चाहिँ तेस्रो चरणमा एक्जाम परेको छ। र अर्को भनेको अनि जुन नयाँहरू पर्नु भएको छ त्यो नयाँहरूलाई पनि तेस्रो चरणसम्म आउँदाखेरि चाहिँ पर्याप्त पढ्नका लागि समय भएको छ। जे होस् तपाईँको फर्म खोलेदेखि यतासम्म हेर्नु भने लगभग 10-11 महिनाको समय चाहिँ पढ्न पाएको कारणले गर्दाखेरि र तेस्रो चरणमा चाहिँ अब अलिकति हाम्रो कोटा पनि थोरै भएको कारणले गर्दा समग्रमा तपाईँहरू जतिजना विद्यार्थीहरू अब तेस्रो चरणको लागि एक्जाम दिँदै हुनुहुन्छ अथवा तपाईँहरू वेटिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मेन भनेको तपाईँहरूले मजाले चाहिँ प्रिपरेसन गर्नु होला। अब एक्जाम चाहिँ हाम्रो तपाईँको आज छ लगभग अब 2.5 महिना जति पनि बाँकी रहेको छैन। त्यही भएर यो समय भनेको चाहिँ तपाईँको हामीले आयो आयो भन्दा भन्दै जाने गर्दछ। कति हाम्रो दोस्रो चरणमा पनि कति विद्यार्थीहरू चाहिँ समय धेरै छ भनेर चाहिँ घरमा बसेर अनि नपढ्ने, घरमा बसेर पढ्छु मात्र भनेर बसेर चाहिँ त्यसरी पनि थुप्रो विद्यार्थीहरूको यसपालि दोस्रो चरणमा एक्जाम बिग्रेको थियो भने अझै तपाईँहरूले मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ तेस्रो चरणमा चाहिँ हाम्रो जुन अब एक्जाम हुँदैछ लगभग 36,000 जना विद्यार्थी एक्जाम दिँदै हुनुहुन्छ भने तेस्रो चरणमा चाहिँ म्याक्सिमम सिप बिल्डिङमा पनि फेल भएको विद्यार्थीहरू र केही नयाँ विद्यार्थी भएको कारणले गर्दा तेस्रो चरणको एक्जाम चाहिँ तपाईँलाई टु बी अनेस्ट भन्ने हो भने तेस्रो चरणको एक्जाम चाहिँ एकदमै कम्पिटिसन हाई हुने देखिन्छ। र प्लसमा नि जुन हाम्रो पहिलो चरणमा 37, दोस्रो चरणमा 38 कटलाइन भएको थियो भने तेस्रो चरणमा चाहिँ अलिकति कम्पिटिसन एकदम हाई हुने र कटलाइन पनि अलिकति बढ्न सक्ने हामीले देख्छौँ। किन भन्दाखेरि योभन्दा अगाडिको सिप बिल्डिङको एक्जाममा पनि अगाडि 38 कटलाइन भएको थियो र 37 भन्दा मुनि ल्याउने विद्यार्थीहरू चाहिँ फेल हुनुभएको थियो भने त्यही भएर सिप बिल्डिङको फेल भएको विद्यार्थीहरूले अब एक्जाम दिँदै हुनुहुन्छ। प्लस उहाँहरूले अझै राम्रोसँगले प्रिपरेसन गर्ने टाइम पाएर अझै उहाँहरूको झन् राम्रोसँगले पढेर झन् निखारिएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मेन बुझ्नुपर्ने कुरा भनेको तेस्रो चरणको एक्जाम चाहिँ एकदम कम्पिटिसन हाई हुँदैछ। र प्लसमा अनि अर्को भन्दाखेरि चाहिँ अहिले हामीले एक्जामको जुन त्यो सेड्युल हेर्ने हो भने पनि तपाईँको पहिलो चरणमा क्वेसनहरू अलिक सजिलो सजिलो आएको थियो र दोस्रो चरणमा पनि सुरु सुरुमा केही सजिलो आएको थियो भने चाहिँ एक्जाम तपाईँको अन्तिम चरणमा आउँदै गर्दाखेरि चाहिँ क्वेसनहरू गाह्रो गाह्रो आइरहेको थियो भने अब यो तेस्रो चरणमा पनि क्वेसन कस्तो आउँछ त भन्दाखेरि चाहिँ क्वेसन चाहिँ अलिकति तपाईँको पहिलो र दोस्रोको तुलनामा चाहिँ अझै कम्पिटिसन हाई हुने र अनि क्वेसन पनि अलिकति टप आउने खालको देखिन्छ। त्यही भएर चाहिँ जति तपाईँहरू विद्यार्थीहरू पढिराख्नु भएको छ तेस्रो चरणको लागि तपाईँहरूले एकदम हार्डवर्क गरेर एकदम मेहनत गरेर कम्पिटिसन हाई हुने भएको कारणले तपाईँहरूले राम्रोसँगले पढ्नु होला। प्लसमा तपाईँको जुन तपाईँसँग समय रहेको छ त्यो समय चाहिँ मजाले तपाईँहरू क्वेसन ब्याङ्कहरू तपाईँहरूले सोल्युसन गर्ने, त्यसै गरी चाहिँ सेन्टरमा गएर एक्जाम दिएको दिएको गर्ने, ट्याबमा तपाईँहरूले एक्जाम राम्रोसँगले चाहिँ बानी बसाउने र तपाईँ जति सक्दो पढ्न पाउनुहुन्छ त्यो तपाईँहरूले पढाइलाई पनि सकेको भएको छ भने तपाईँहरूलाई फेरि अझै पढाइलाई सक्नु भएको छ भने फेरि पढाइलाई चाहिँ कन्टिन्यू गर्ने। र अर्को तपाईँहरूको प्लस पोइन्ट भनेको चाहिँ पर्याप्त समय भएको कारणले गर्दा चाहिँ क्वेसनहरू टपिक भन्दा बाहिरको आइरहेको कारणले गर्दाखेरि टपिक भन्दा बाहिरको कुराहरूमा पनि तपाईँहरूले अलिकति टपिक भन्दा बाहिर अरू फाल्टु कुराहरूको पनि नलेज तपाईँहरूले लिनुहोला भन्दै समग्रमा चाहिँ हाम्रो तेस्रो चरणको जुन एक्जाम आउँदैछ, एक्जाम दिनुहुने जति विद्यार्थीहरू तपाईँहरू वेटिङ गरिराख्नु भएको छ सम्पूर्ण विद्यार्थीहरूलाई परीक्षाको सफलताको शुभकामना दिँदै र फेरि मैले तपाईँलाई जोड्न चाहे तेस्रो चरणमा चाहिँ एक्जाम अलिकति कम्पिटिसन हाई हुने र क्वेसनहरू पनि गाह्रो आउने देखेको कारणले गर्दाखेरि चाहिँ तेस्रो चरणको विद्यार्थीले चाहिँ राम्रोसँग तपाईँहरूले प्रिपरेसन गरेर तपाईँहरूले मेहनत गरेर एक्जाम दिनु होला भन्दै आज मैले तेस्रो चरणको बारेमा चाहिँ सम्भावित क्वेसन कस्तो होला, एक्जाम कस्तो होला भन्ने विषयमा जानकारी गराउँदै आजको लागि मैले भिडियो अन्त गर्न चाहे। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी सहयोग गर्नुहोला। अझै तपाईँहरूलाई इपेक्स टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने चाहिँ भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि मैले भिडियो अन्त गर्न चाहे। हस् त, धन्यवाद।